रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सत्तारूढ एमालेमा अध्यक्ष ओली पक्षद्वारा खनाल नेपाल समूहका चार नेतालाई गरेको कारबाही फुकुवा। बहुमतीय सरकारको दावी गर्न राष्ट्रपतिले दलहरूलाई दिएको समय आज सकिँदै। काठमाडौँ उपत्यकामा अत्यावश्यक सेवा बाहेकका सरकारी कार्यालय बन्द। बाँकेमा कोरोना संक्रमित थप 9 जनाको मृत्यु। हमास सशस्त्र समूहले आक्रमण नरोकेपछि इजरायल र प्यालेस्टाइन बीच चौथो दिनसम्म युद्ध जारी। 14 बालबालिकासहित 65 जनाको मृत्यु। र नेपाल सुपर लिग एनएसएल फुटबलको फाइनल प्रवेशका लागि काठमाडौँ रेन्जर्स र ललितपुर सिटी भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म अनिल। समाचार अब विस्तारमा।
सत्तारूढ एमाले खनाल नेपाल पक्षका चारजना नेतालाई गरेको कारबाही फुकुवा गरेको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज बिहान बसेको स्थायी कमिटी बैठकले वरिष्ठ नेता माधव कुमार नेपाल सहित चारजनाको कारबाही फुकुवा गरेको हो। नेता नेपालसहित उहाँ पक्षका नेताहरू घनश्याम भुसाल, भीम रावल र सुरेन्द्र पाण्डेमाथि गरिएको कारबाही फुकुवा गरिएको स्थायी कमिटी सदस्य सुभाष नेम्वाङले जानकारी दिनुभयो। नेकपाबाट छुट्टिएर एमाले भएपछि समानान्तर गतिविधि गरेको र पार्टी निर्देशन उल्लङ्घन गरेको भन्दै यसअघि खनाल नेपाल पक्षका चारजना नेतालाई पार्टीबाट निलम्बन गरिएको थियो। यसैबीच एमालेको खनाल नेपाल समूह पनि आन्तरिक छलफलमा जुटेको छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा बिहान बसेको स्थायी कमिटी बैठकले पार्टीका चारजना नेतालाई गरेको कारबाही फुकुवापछि सो समूहले आगामी रणनीति तय गर्न लागेको हो। यसअघि पार्टीमा सहमति हुन नसकेको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीले दिएको समयसीमा सकिनु अघि नै खनाल नेपाल समूहले सामूहिक राजीनामाको तयारी गरेको थियो।
राष्ट्रपति विद्यादेवी भण्डारीले बहुमतीय सरकार गठनका लागि दलहरूलाई दिएको समय आज सकिँदैछ। प्रधानमन्त्री केपी शर्मा ओलीले गत सोमबार प्रतिनिधि सभामा विश्वासको मत लिन नसकेपछि राष्ट्रपति भण्डारीले संविधानको धारा 76(2) को व्यवस्था बमोजिम बहुमतीय सरकार गठनको आह्वान गर्नुभएको हो। राष्ट्रपतिले दिएको 3 दिनको समय आज राति 9 बजे सकिँदैछ। प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा संसदमा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्ने संविधानको धारा 76 को 2 मा उल्लेख छ। प्रतिनिधि सभामा विश्वासको मत लिन नसकेपछि प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकार कामचलाउमा परिणत भएको छ। गत सोमबार विश्वासको मत लिने क्रममा भएको मतदानमा खसेको 232 मतमध्ये पक्षमा 93 र विपक्षमा 124 मत परेको थियो। सत्तारूढ एमालेका 28 सांसद अनुपस्थित भएका थिए भने जसपाको ठाकुर महतो समूह तटस्थ बनेको थियो। वैकल्पिक सरकार बनाउन लागेका कंग्रेस माओवादी केन्द्रको गठबन्धनले बहुमत जुटाउन नसके सबैभन्दा ठूलो दलको हैसियतमा राष्ट्रपति भण्डारीले केपी ओलीलाई नै प्रधानमन्त्रीमा नियुक्त गर्नुहुनेछ। सो व्यवस्था यसअघि लुम्बिनी र गण्डकी प्रदेशमा लागू भइसकेको छ।
वैकल्पिक सरकार गठनको प्रयासमा रहेको नेपाली कांग्रेस माओवादी केन्द्रले जसपा र एमालेको खनाल नेपाल समूहसँग आज पनि छलफल गर्दैछ। बहुमतीय सरकार गठनका लागि राष्ट्रपति विद्यादेवी भण्डारीले दिएको समय आज राति 9 बजे अघि कंग्रेस माओवादी केन्द्रले सहमतिको प्रयास पहल स्वरूप आज पनि विभिन्न चरणमा छलफल गर्न लागेको हो। यद्यपि खनाल नेपाल समूह र जसपा दुवै अनिर्णयको बन्दी बन्दा वैकल्पिक सरकार गठनको पहल थालेका कांग्रेस र माओवादी केन्द्रलाई सकस भएको छ। एमाले खनाल नेपाल समूहका नेतालाई गरेको कारबाही फुकुवा गरेपछि कंग्रेस माओवादी केन्द्रलाई थप अप्ठ्यारोमा भएको छ। यद्यपि खनाल नेपाल समूहको औपचारिक निर्णय आइसकेको छैन। वैकल्पिक सरकार गठनको प्रयासमा रहेको कांग्रेस माओवादी केन्द्रलाई संसदीय अङ्कगणितमा बहुमत पुर्याउन कठिन छ। जसपाको दुवै खेमा आए वा सत्तारूढ एमालेको खनाल नेपाल समूहका 20 जना सांसदले सामूहिक राजीनामा दिए मात्रै कंग्रेस माओवादी केन्द्रलाई बहुमत पुग्छ, तर अहिलेसम्म त्यो सम्भावना देखिएको छैन।
कोभिड-19 भाइरसको संक्रमण दर नियन्त्रणमा नआएपछि काठमाडौँ उपत्यकामा जारी गरिएको दोस्रो चरणको निषेधाज्ञा आजदेखि लागू भएको छ। पहिलो चरणमा लागू गरिएको निषेधाज्ञा गैरातीबाट सकिएपछि 2 साताका लागि थप गरिएको निषेधाज्ञा आजबाट लागू भएको हो। संक्रमण दर नघटेपछि सरकारले उपत्यकामा पुनः 2 साता निषेधाज्ञा जारी गरेको हो। यसपालि निषेधाज्ञामा अत्यावश्यक खाद्य सामग्री खरिद बिक्रीका लागि बिहान 10 बजेसम्म खुला रहने काठमाडौँ प्रशासनले जनाएको छ। सो समयमा अत्यावश्यक खाद्य सामग्रीका पसल, व्यवसाय र डिपार्टमेन्टल स्टोर खुला रहनेछन्। मानिसका भिडभाड हुने सबै गतिविधिमा रोक लगाइएको छ। सर्वसाधारणले औषधि, खाद्य वस्तु तथा अन्य अत्यावश्यक उपभोग्य वस्तु खरिद वा सेवा लिनुपर्दा बाहेक कुनै पनि व्यक्ति घर बाहिर निस्कन पाउने छैनन्। सार्वजनिक एवं निजी सवारी साधन जेठ 13 गते राति 12 बजेसम्म उपत्यकामा सञ्चालनमा रोक लगाइएको छ। अत्यावश्यक सामग्री बोकेका ढुवानीका सवारी साधन, बिरामी तथा बढीमा 2 जना कुरुवा बोकेका एम्बुलेन्स, स्वास्थ्यकर्मी तथा सुरक्षाकर्मीले प्रयोग गर्ने सवारी साधन सञ्चालन गर्न पाइनेछ। विवाह, व्रतबन्ध, होटल तथा पार्टी प्यालेस सञ्चालनमा रोक लगाइएको छ। घरमै सो कार्य गर्दा 10 जनाभन्दा बढी उपस्थित हुन नपाइने आदेशमा उल्लेख छ। निषेधाज्ञा अवधिभर काठमाडौँ उपत्यकामा अत्यावश्यक बाहेक कार्यालय समेत बन्द गरिनेछ।
महामारी नियन्त्रण तथा रोकथामका लागि सुनसरी र सिन्धुलीमा पनि निषेधाज्ञा थप गरिएको छ। सुनसरीमा 15 दिन र सिन्धुलीमा 10 दिनका लागि निषेधाज्ञा थप गरिएको हो। यस्तै कोरोना संक्रमितको संख्या बढ्न थालेसँगै रामेछापमा पनि आजबाट निषेधाज्ञा लागू गरिने भएको छ। आज राति 12 बजेबाट लागू हुने गरी निषेधाज्ञा आगामी जेठ 9 गतेसम्म जारी रहने गृह मन्त्रालयले जनाएको छ। यस्तै मुस्ताङको थासाङ, घरपोझोङ, बारागुङ, मुक्तिनाथ क्षेत्रमा पनि आज मध्यराति 12 बजेबाट निषेधाज्ञा लगाइने भएको छ। हाल मुलुकका 71वटा जिल्लामा पूर्ण आंशिक रूपमा निषेधाज्ञा जारी छ।
बाँकेमा कोरोना संक्रमण फैलिने क्रम तीव्र बनेसँगै मृत्यु हुनेको संख्या पनि बढ्दै गएको छ। कोहलपुर स्थित मेडिकल कलेज र भेरी अस्पतालमा गैराती र बिहान गरी कोरोना संक्रमित 9 जनाको मृत्यु भएको बाँकेका कोरोना फोकल पर्सन तेज ओलीले जानकारी दिनुभयो। नेपालगञ्ज उपमहानगरपालिका 1 की 43 वर्षीय तथा बर्दियाको राजापुर 6 का 56 र गुलरिया नगरपालिका 8 की 32 वर्षीय महिलाको गैराती मृत्यु भएको हो। यस्तै दाङको तुलसीपुर 6 का 43 वर्षीय पुरुष र 35 वर्षीय महिलाले बिहान ज्यान गुमाएका छन्। बाँकेको बैजनाथ गाउँपालिका 6 का 64 वर्षीय र नरैनापुर गाउँपालिका 5 का 42 वर्षीय पुरुष तथा डुडुवा गाउँपालिका 3 की 50 वर्षीय महिला र नेपालगञ्ज 12 का 75 वर्षीय वृद्धको पनि कोरोना संक्रमणका कारण मृत्यु भएको छ। मोरङ स्थित कोशी अस्पतालको कोभिड-19 उपचार केन्द्र र विराट मेडिकल शिक्षण अस्पताल बुढीगंगामा पनि गैराती 3 जना संक्रमितको मृत्यु भएको छ। विराटनगर 4 का 60 वर्षीय र ललितपुरका 58 वर्षीय पुरुषको उपचारका क्रममा मृत्यु भएको उपचार केन्द्रका सूचना अधिकारी अनुपम राजवंशीले बताउनुभयो। विराटनगर 1 का 30 वर्षीय पुरुषको पनि मृत्यु भएको छ। यस्तै बुटवलको कोरोना विशेष अस्पतालमा थप 2 जनाको मृत्यु भएको छ। मृत्यु हुने दुवैजना रूपन्देहीको तिलोत्तमा नगरपालिकाका पुरुष छन्। सल्यानमा पनि उपचारका क्रममा बनगाड कुपिण्डे नगरपालिका 6 का 49 वर्षीय पुरुषको कोरोना संक्रमणबाट मृत्यु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय समाचार। हमास समूह सशस्त्र समूहले आक्रमण जारी राखेपछि इजरायल र प्यालेस्टाइन बीचको युद्ध अझै नियन्त्रणमा आएको छैन। चौथो दिन पनि आक्रमण प्रत्याक्रमण जारी छ। गत सोमबारदेखि लगातार जारी हिंसालाई संयुक्त राष्ट्रसङ्घले युद्धको संज्ञा दिएको छ। पछिल्लो हमलामा एक सैनिक उच्च अधिकारी मारिएका छन् भने गाजामा ठूला घरहरू ध्वस्त भएका छन्। जारी युद्धमा हालसम्म 65 जनाको मृत्यु भइसकेको छ, जसमा 14 बालबालिका पनि छन्। 7 जना इजरायली भूमिमा मारिएको बीबीसीले उल्लेख गरेको छ। इजरायल र प्यालेस्टाइन बीच पूर्वी जेरुसलम स्थित मुस्लिम र यहुदी धर्मावलम्बीको धार्मिक स्थलमा भएको झगडाका कारण पछिल्लो तनाव सुरु भएको हो। इजरायलमा यहुदी र अरबी मुलुकका व्यक्तिबीच भएको झडपका क्रममा 374 जनालाई प्रहरीले पक्राउ गरेको छ, जसका क्रममा 36 प्रहरी समेत घाइते भएका छन्। इजरायलका विभिन्न सहरमा यहुदी र अरब मुलुकका व्यक्तिबीच भिडन्त भइरहेको छ। प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले मुलुकभित्रको स्थिति प्रहरीले नियन्त्रणमा लिन नसकेका कारण सेना खटाउने घोषणा गर्नुभएको छ।
साइबर आक्रमणमा परेको अमेरिकाको सबैभन्दा ठूलो इन्धन पाइपलाइन सञ्चालनमा आएको छ। साइबर आक्रमणका कारण 5 दिनसम्म बन्द रहेको कोलोनियल पाइपलाइन आजबाट सञ्चालनमा आएको हो। यद्यपि यसबाट वितरण प्रणाली सामान्य हुन अझै केही समय लाग्न सक्ने अधिकारीहरूले बताएका छन्। कोलोनियल पाइपलाइनबाट उपलब्ध सेवामा अझै केही समय अवरोध सिर्जना हुन सक्ने सो कम्पनीको भनाइ छ। कम्पनीले 8,900 किलोमिटर लामो पाइपलाइनबाट दैनिक 25 लाख ब्यारेल इन्धन आपूर्ति गर्दै आएको छ। यो पाइपलाइन बन्द हुँदा पूर्वी तटीय क्षेत्रका राज्यहरूमा आपतकालको घोषणा गरिएको थियो। अमेरिकाको संघीय जाँच ब्युरोले आपराधिक समूह डार्क साइडले फिरौतीका लागि साइबर आक्रमण गरेको आरोप लगाएको छ।
अब खेल समाचार। नेपाल सुपर लिग एनएसएलको फाइनल प्रवेशका लागि आज ललितपुर सिटी एफसी र काठमाडौँ रेजर्स भिड्दैछन्। पहिलो प्लेअफमा पराजित काठमाडौँले दोस्रो एलिमिनेटर राउन्डको विजेता ललितपुरसँग फाइनल प्रवेशका लागि प्रतिस्पर्धा गर्न लागेको हो। हिजो बुटवल लुम्बिनीलाई हराउँदै फाइनल नजिक पुगेको ललितपुरले 24 घण्टा नबित्दै काठमाडौँ विरुद्ध उत्रन लागेको हो। पछिल्लो प्लेअफमा काठमाडौँ रेजर्स धनगढीसँग पराजित भएको थियो।
खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा साँझ 5:30 बजे सुरु हुनेछ। लिग चरणको खेलमा दुवै टिमले प्रतिस्पर्धा गरेका थिए। भ्याली डर्बीको यसअघि भएको खेलमा काठमाडौँ ललितपुरलाई 1-0 अन्तरले हराएको थियो।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आर्सनलले चेल्सीमाथि जित हात पारेको छ। आर्सनल चेल्सीमाथि 1-0 गोल अन्तरको जित निकाल्न सफल भएको हो। चेल्सीको मैदानमा आर्सनललाई जित दिलाउन एमिल स्मिथ रोवेले निर्णायक गोल गरेका थिए। पियरे एमरिक ओबिमियाङको पासमा एमिलीले खेलको 16 मिनटमा गोल गरेका हुन्। जितसँगै आर्सनल लिग तालिकाको 8औं स्थानमा उक्लिएको छ। उसको 36 खेलबाट 55 अङ्क भएको छ। चेल्सी 64 अङ्कका साथमा चौथो स्थानमा छ। हवस् नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुरज र म अनिल बिदा माग्छौँ। नमस्कार।